पुष्कल शर्मा। उहाँले चाहिँ एकदम राम्रो हो भाइ, गर, हामी छु भनेर एकदम सपोर्ट गरिदिनु भयो उहाँले। निपेश ढाका भन्ने उहाँको मान्छे हुनुहुँदो रहेछ, ती गिनिज बुकमा नाम लेखायो। मैले चाहिँ उहाँलाई कल गरेर एकदम मेरो लागि होइन, अब त्यति ठुलो मान्छेले एउटा सानो मान्छेको लागि धेरै हो त्यो काम।
गिनिज इभेन्ट नेपालको एउटा उद्देश्य भनौँ या सिद्धान्त के छ भनेदेखि सम्भवतः नेपालको रेकर्डलाई नेपालीले नै तोड्न नदिने।
विशेष गरी अब मान्छेहरूलाई विकनेस हुने होइन, त्यो अवस्थामा चाहिँ फेरि त्यो बेलामा विभिन्न किसिमका फुडहरू खानाहरूलाई पनि अहिले हामीले वञ्चित गर्नुपर्ने हुन्छ। किनकि तपाईँको विशेष गरी कार्बोहाइड्रेटयुक्त खाना बढी खाइदियो भने त्यसले तपाईँको निन्द्रा लगाइदिनुहुन्छ। भात छ नि, सबभन्दा डेन्जर भनेको हामी राइस खान्छौँ, त्यसले चाहिँ मान्छेले निन्द्रा लगाउँछ। त्यो किसिमको खानाहरू चाहिँ हामी अभोइड गर्छौँ र त्यो अवस्थामा फुड सप्लिमेन्ट्रीहरू हामी युज गराउँछौँ।
दर्शकवृन्द नमस्कार। यहाँहरू हेरिरहनु भएको छ परिवर्तन टिभी र परिवर्तन टिभीमा आज म धनबल राई उपस्थित भएको छु। मसँग केही विशिष्ट गेस्टहरू हुनुहुन्छ आज। यहाँहरू समक्ष हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई विभिन्न समयमा समेट्दै आएका छौँ। आज मसँग विशेष गरी तीनजना गेस्ट हुनुहुन्छ। पछिल्लो समय नेपालले गिनिज बुकको मामिलामा धेरै विकासहरू गर्दै आएको छ। यसै अन्तर्गत अब फेरि भाद्र 23 गते एउटा गिनिज बुक अन्तर्गतको काम भइरहेको छ। मुकेश राज जोशी, जसले 115 घन्टा लगातार पढेर विभिन्न इतिहासका किताबहरू र विभिन्न अग्रज व्यक्तित्वहरूको जीवनी बायोग्राफीलाई वाचन गरेर गिनिज बुकमा नाम लेखाउने तयारी गरिरहनु भएको छ। ल यो कार्यक्रमलाई सञ्चालन आयोजकको भूमिकामा रहनेछ, यो कार्यक्रमको आयोजकको भूमिकामा रहनेछ Guinness Events Nepal. Guinness Events नेपालले यो कार्यक्रमलाई आयोजना गर्न लागेको छ र आज मसँग गिनिज इभेन्ट्स नेपालका अध्यक्ष सन्तोष लामा र प्रबन्धक हरिचन्द्र लामा पनि हुनुहुन्छ। मसँग तीनजना गेस्टहरू हुनुहुन्छ, सन्तोष लामा, त्यसै गरी हरिचन्द्र लामा र मुकेश राज जोशी। यहाँहरू तिनैजनालाई म एकैचोटि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर नमस्कार।
नमस्कार।
समग्रमा आराम हुनुहुन्छ तिनजना?
हजुर।
हजुर।
अब विशेष गरी गिनिज इभेन्ट्स नेपालका अध्यक्ष र प्रबन्धक पनि हुनुहुन्छ मसँग, तर म आजको विशेष कुराकानी चाहिँ मुकेश राज जोशी तर्फ नै लान चाहन्छु। मुकेशजी, सबैभन्दा पहिला त भाद्र 23बाट सुरु हुने तपाईँको कार्यक्रमको लागि शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
कसरी जुटिरहनु भएको छ? अब त्यति धेरै टाइम पनि छैन होइन, भाद्र 23को लागि त्यही 3-4 महिना होला। यो बिचमा कसरी तयारीमा जुट्ने सपना देख्नु भएको छ, कसरी जुट्नुहुन्छ?
अब यस्तै चलिरहेछ।
गरिरहनु भएको छ, पढिरहनु भएको छ कुनै बुकहरू, अथवा कि एकैचोटि सक्छु भन्ने तपाईँको छ?
होइन, त्यो चाहिँ गरिरहेको छु।
गरिरहनु भएको छ।
हजुर,
अब एकैचोटि यति घन्टासम्म गरेको छु, यतिसम्म गर्ने विचारमा छु भन्ने त्यस्तो केही छ तपाईँको भ्यू?
त्योभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ सकेसम्म पुरै गर्ने होइन, नसकेसम्म त्योभन्दा कतिसम्म सकिँदो रहेछ एकचोटि त्यो गर्नुभन्दा अगाडि चाहिँ एकचोटि प्र्याक्टिस गर्छु फेरि।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ 115 घन्टा पढ्न सक्छु है भनेर
हजुर, पुरै कन्फिडेन्ट।
हुनुहुन्छ?
हजुर,
अब योभन्दा अगाडि अभ्यासहरू त नगरेको, अब एकैचोटि सक्छु भन्नु त अलिकति होइन र?
होइन, अभ्यास त मैले पहिलादेखि गर्दै आएको।
दर्शकवृन्द, मुकेश राज जोशी जो 115 घन्टा पढेर गिनिज बुकमा नाम लेखाउन तयारीमा जुट्नु भएको छ, उहाँ रोयल क्यासिनोमा कार्यरत हुनुहुन्छ र रोयल क्यासिनोका सहकर्मीहरूले पनि एक किसिमको मोटिभेट गर्नुभएको छ भन्ने खालको कुरा गर्नुभएको छ मुकेशजीले। रोयल क्यासिनोमा कार्यरत रहिरहँदा चाहिँ तपाईँले कसरी, अब कार्यक्षेत्र अर्कोतिर छ तपाईँको होइन, कार्यक्षेत्र त्यता र यता तपाईँको एम अर्को भइदियो, कसरी?
हजुर, यो चाहिँ मेरो पहिल्यैदेखि विगत 6 वर्ष अगाडिदेखि नै गर्ने योजना थियो। त्यसको 3 वर्षपछि रोयल क्यासिनोमा काम गर्दै आएँ। त्यसको बिचमा फेरि यसलाई कन्टिन्यू दिने कुरा भयो। त्यसपछि अब अहिले आएर चाहिँ कन्टिन्यू भइरहेछ।
अघि नै पनि योसँग सम्बन्धित केही कामहरू गर्नुभएको थियो
छैन,
जो तपाईँले रेकर्ड राख्दै हुनुहुन्छ? पढ्ने मामिलामा तपाईँ अलिक कन्फिडेन्ट हुनुहुन्छ, अलिकति एक्टिभ हुनुहुन्छ भन्ने खालको केही सन्देश त्यस्तो दिने के छ तपाईँको अगाडि गर्नुभएको काम?
अगाडि सन्देश त अब आफैले आफैलाई दिएको हो होइन, आफैले आफैले गरेर आफै सक्छु भन्ने पहिलो कुरा चाहिँ आफूलाई फिल हुनु पऱ्यो कि म सक्छु भन्ने होइन। त्यो भइसकेपछि मैले प्र्याक्टिस गरेको थिएँ। प्र्याक्टिस गर्दाखेरि अब सुरु सुरुमा त अब गाह्रो नै भइहाल्छ होइन, अब कसैले नगरेको काम त हो नि गर्ने, आखिर गाह्रो चाहिँ भइरहेको थियो। अब हुँदाहुँदै अब धेरै लामो समयसम्म प्र्याक्टिस गरिरहेको हुनाले अहिले चाहिँ जे होस्।
तपाईँको एज सोध्न मन लाग्यो मलाई यो बिचमा।
22 वर्ष।
22 वर्षमा गिनिज बुकमा नाम लेखाउन तयारी गर्नुभएको छ। योभन्दा अगाडि जुन तपाईँले राख्दै हुनुहुन्छ त्यो विधामा कसको नाम थियो, कसलाई विस्थापित गर्दै हुनुहुन्छ तपाईँले?
हजुर। यो विधा चाहिँ अब दुविधै छ हो। दीपक शर्मा बजगाई हाम्रै नेपालको होइन, अनि उहाँलाई चाहिँ ब्रेक गर्ने चाहिँ उता नाइजेरियाको, नाम नै नाइजेरियन छ होइन। उहाँले चाहिँ 120 घन्टा पढेको प्रमाण धेरै भेट्यो, तर आधिकारिक रूपमा चाहिँ प्रमाणपत्र चाहिँ पाइसकेका छैन। 2018मा चाहिँ 113 घन्टा नेपालको ब्रेक तोडेर 120 घन्टा पुर्याउनु भएको छ उहाँले।
दीपक शर्मा बजगाईले।
हजुर, दीपक शर्मा बजगाईको 113 घन्टा होइन, 113 घन्टालाई ब्रेक गरेर नाइजेरियनले 120 घन्टा पुर्याउनु भएको छ। उहाँको भिडियोहरू छ होइन, धेरै ठाउँ भेटिया छ, तर आधिकारिक रूपमा चाहिँ प्रमाण पाइसकेको चाहिँ छैन। म चाहिँ मेरो टार्गेट भनेको अब त्यो 113 घन्टालाई भन्दा नि 120 घन्टालाई टार्गेट रहन्छ।
115, 100 जति सक्नुहुन्छ पढ्नुहुन्छ होइन?
अनि मेन चाहिँ अब 120 नै हो टार्गेट चाहिँ, मेरो पहिलादेखि त्यही टार्गेट हो, किनभने मेरो कन्सेप्टमा चाहिँ त्यही हो नि त, पहिलादेखि 120 घन्टा नै हो भन्ने थियो नि त।
100।
अब उहाँले प्रमाणपत्र चाहिँ पाइसक्नु भएको रहन्छ, त्यो चाहिँ अहिले आएर थाहा भयो।
मसँग सन्तोष लामा पनि हुनुहुन्छ, उहाँ चाहिँ गिनिज इभेन्ट्स नेपालका अध्यक्ष हुनुहुन्छ। गिनिज इभेन्ट्स नेपालले आयोजना गर्दैछ कार्यक्रम, कहाँसम्म पुगेको छ यसको तयारी? सन्तोषजीलाई मैले भन्छु।
अब यो गिनिज इभेन्ट्स नेपालको पहिलो आयोजना कार्यक्रम हो। पहिलोचोटि विगतमा दुईवटा तिनवटा कार्यक्रम चाहिँ हामीले इभेन्ट म्यानेजमेन्ट चाहिँ गऱ्यौँ। अहिले चाहिँ हामीले अर्गनाइजै गरिरहेछौँ। समग्रमा इभेन्ट म्यानेजमेन्ट मात्रै गर्दाको अवस्थामा त्यति प्रेसर अलि हुन्न, तर अहिले हामी चाहिँ अर्गनाइजर भएर काम गरिरहेछौँ। अब मुकेश राज जोशीले चाहिँ अब उहाँको चाहिँ त्यो एउटा टार्गेट पुरा गर्ने, अनि हामीसँग त्यो अनुभव पनि भयो गिनेजको कार्यक्रम गरेको अवस्थामा। अनि अहिले कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ। मेन अब फाइनली भनेको चाहिँ इकोनोमी काम नै हो, अलिकति आर्थिक अलिक बढी नै जुटाउनु पर्छ। त्यसको लागि पनि हामी समन्वय गरिरहेछौँ। हामी नै आयोजक बसेर पनि हामीले पनि विभिन्न ठाउँमा स्पोन्सर ल्याउनेदेखि लिएर सम्बन्धित निकायहरूमा भन्नेदेखि लिएर उहाँको सम्बन्धित ठाउँमा भन्नेदेखि लिएर त्यो इनिसिएटहरू हामीले गरिरहेछौँ। र उहाँले अहिले भर्खरै के भन्नुभयो भने यो रेकर्ड गिनिजको वेबसाइटमा चाहिँ नेपालको रेकर्ड छ 113 घन्टा बोलेर चाहिँ दीपक शर्मा बजगाईले चाहिँ 2008मा रेकर्ड राख्नुभएको रहेछ। अहिले 2019। हामीले गिनिज इभेन्ट नेपालको एउटा उद्देश्य भनौँ या सिद्धान्त के छ भनेदेखि सम्भवतः नेपालको रेकर्डलाई नेपालीले नै तोड्न नदिने, त्यो एउटा हामीले चाहिँ एउटा विधानमा हामी त्यो बनाउँछौँ भनेर हामी बसिरहेको थियौँ। अनि पछिल्लो समय उहाँले मसँग भेटिसकेपछि मैले उहाँलाई पनि धेरै कुराकानी गरेँ, तपाईँसँग अरू विधा केही छ कि होइन, नभए अरू विधामा जाउँ, नेपालमा को रेकर्डलाई किन हामी नेपालमै ब्रेक गर्ने, अरू विधा केही छ भनेदेखि अरू विधामा हामी जान सक्छौँ भन्ने विषय मैले उहाँले कुरा गर्दाखेरि होइन यो मेरो चाहिँ 6-7 वर्ष अगाडिदेखिको नै यही नै गर्ने भन्ने कुरा हो। अनि मैले दीपक शर्मासँग पनि कुराकानी गरिसकेको छु, उहाँले पनि अफिसियली नै हुन्छ मेरो रेकर्ड ब्रेक गर्दाखेरि कुनै मलाई त्यस्तो आपत्ति छैन, किन रेकर्ड भनेको ब्रेक गर्नु नै बनाउने हो होइन, यो मेरो तेरो भन्ने कुरो हुन्न होइन। कसैले भाइले रेकर्ड बनाएको छैन दाइले रेकर्ड ब्रेक गर्नुहुन्न भन्ने कुरो त हुन्न। कसैले दाइले भाइले अब दाइले चाहिँ अब कुनै चाहिँ एजुकेसनमा अथवा कुनै स्कुलमा पढ्दाखेरि कलेजमा पढ्दाखेरि डिस्टिङसन ल्याएको छ भने अब मेरो दाइले त डिस्टिङसन ल्यायो मैले त डिस्टिङसन ल्याउनु हुन्न भन्ने त छैन नि। आखिरमा रेकर्ड त रेकर्ड ब्रेक गर्ने हो नि। अनि त्यो हिसाबमा अनि फेरि मैले पछिल्लो सोद्धाखेरि अब त्यो पुरानो रेकर्ड पनि भयो, अब 2008को रेकर्ड अहिले त अब 2019 लागिसक्यो, लगभग 11 वर्षको रेकर्ड, अब कति बेला थाहा पनि छैन। अब त्यो जुनुन र त्यो एउटा जुन एउटा चाहिँ पेसनले चाहिँ अब मुकेश राज जोशीले चाहिँ गर्छु भनेर आइसकेपछि हुन्छ हामी गर्छौँ, त्यसै भए तपाईँको इभेन्टलाई चाहिँ हामी नै अर्गनाइज गरेर अगाडि बढ्छौँ भन्ने कुरा हो। अनि पछिल्लो समय उहाँले के भन्नु भने नाइजेरियन केटोले 120 घन्टा बोलेर चाहिँ रेकर्ड राख्नुलाई चाहिँ एटेम्प गरिसकेको रहेछ। तर आधिकारिक रूपमा चाहिँ जबसम्म गिनिजको वेबसाइटमा चाहिँ जब नाइजेरियन मान्छेको चाहिँ 120 घन्टाको त्यो एटेम्प भएको चाहिँ यदि त्यो प्रमाणीकरण नभइकन त्यसलाई मान्दैन फेरि होइन। जस्तो वन्दना नेपालको पनि डान्स 126 घन्टा उसले जुन वन्दना नेपालले जुन रेकर्ड ब्रेक गर्यो। र वन्दना नेपालले गर्नुभन्दा अगाडि 136 घन्टा नाइजेरियाकै छ, फेरि 136 घन्टा नाचेर रेकर्ड ब्रेक गर्नलाई एटेम्प गरेको नाइजेरियाकै मान्छे हो। तर त्यो पनि आधिकारिक रूपमा चाहिँ वेबसाइटमा नभएको कारणले गर्दाखेरि वन्दना नेपालको चाहिँ कलामण्डलम जुन इन्डिया केरलाको त्यसलाई रेकर्ड ब्रेक गर्यो।
इन्डियाको
अनि यो पनि यहाँ पनि उहाँले चाहिँ के भन्नुभएको छ भने ठिक छ। अनि मैले उहाँलाई के भने भनेदेखि यदि अहिले हामी 115 घन्टाको अनाउन्स गरौँ, अझै हामीले कार्यक्रम भाद्र 23 गते राखेका छौँ, लगभग लगभग अब 2 महिना हामीसँग छ। यदि यो 2 महिनाको बिचमा पनि यदि 120 घन्टा नाइजेरियन केटा मान्छेको चाहिँ यदि रेकर्ड आइदिइहाल्यो भनेदेखि हामी 115 घन्टा नै 120 भन्दा माथि टार्गेट जाने चाहिँ हामी त्यो खालको चाहिँ एउटा प्रिपरेसन गरौँ भन्ने हामीहरू चाहिँ हिडन हामीहरू बिचमा त्यो एउटा कन्सल्ट चाहिँ हामीले चाहिँ मुकेश राज जोशीसँग कुराकानी गरेर हामीले नेपालमा अनाउन्स चाहिँ हामीले चाहिँ 115 घन्टा भनेर भनेका छौँ।
15 घन्टा
तर हामीले चाहिँ यदि त्यही केही गरी आइहालेको खण्डमा फेरि 115 घन्टा खेर जाने भयो नि त, 20 घन्टा चाहिँ अप्रुभ भइदियो भने 120 घन्टालाई पनि पार गर्ने भनेर हामी तयारीमा चाहिँ 120भन्दा माथि चाहिँ लगभग 123 घन्टा है त्यो तयारीमा पनि बस्नुपर्छ भनेर हामी त्यो इन्डिभिजुअल उहाँसँग कुराकानी भइरहेको छ। अब अरू भनेको इभेन्ट म्यानेजमेन्ट व्यवस्थापनमै हामी द्रुत गतिमा लागिरहेको छौँ। अहिले अब हामी अफिसियली रूपमा एउटा टिम पनि छ हामीसँग, विभिन्न विधामा चाहिँ काम गर्ने टिमहरू छ। हिजोको दिनमा हामीले एउटा अनुभव बटुल्यौँ। अब यो अनुभव बटुलेर अहिले चाहिँ हामीले पेसागत रूपमा नै हामीले लाने भनेर गिनिज इभेन्ट नेपालको पहिलो हाम्रो आयोजना हुन लागेको चाहिँ 115 घन्टाको जुन अलाउड रेटिङमा चाहिँ हामीले काम गर्दैछौँ। लगभग लगभग अब तयारी यही अनुसारले अगाडि बढिरहेको छ।
हरिश्चन्द्र लामा प्रबन्धक हुनुहुन्छ जो गिनिज इभेन्ट्स नेपालको।
हजुर
यो गिनिज बुकमा नाम लेखाउँदै गर्दा त्यो बिचमा कस्तो चुनौती हुन्छन् र अब तपाईँहरू त जुटिरहनु भएको छ यही कार्यमा होइन, कस्तो खालको रुल्सहरू हुन्छन् सामान्य रूपमा सुनाउन श्रोताहरूलाई पनि जानकारी गराउँ होइन, सँगसँगै हामीलाई पनि हुन्छ।
हजुर, तपाईँको गिनिज इभेन्टमा चाहिँ के हुन्छ भन्दा विभिन्न किसिमको समस्याहरू आइपर्छ कि। एउटा रुलमा त के हुन्छ भन्दाखेरि घन्टाको 5 मिनट चाहिँ ब्रेक पाउँछ जुनसुकैमा पनि, जुनसुकै रेकर्डमा पनि, तपाईँको नाच्नेमा भयो अथवा स्पिच दिनेमा भयो त पढाइमा जुनसुकै उसमा पनि 5 मिनट ब्रेक पाउँछ र त्यो 5 मिनटलाई चाहिँ हामीले एड गर्दै लाने हो कि, नत्र भन्दा सामान्यतः एउटा के छ साइन्स, मेडिकल साइन्स 48 घन्टासम्ममा मान्छे अनिन्द्रा हुँदाखेरि अथवा ऊ जागरण बस्दाखेरि चाहिँ मान्छेको डेथसम्म हुनसक्छ भनेको चाहिँ एउटा मेडिकल साइन्सले प्रुभ गरेको कुरा छ होइन।
जुनसुकै रेकर्डमा होइन,
त्यो कुराले हामी नकार्न सकिँदैन। त्यो कारणले गर्दाखेरि जुन त्यो अवस्था सिर्जना हुन नदिन चाहिँ हामीले जुन घन्टाको 5 मिनट ब्रेक हुन्छ नि, त्यो ब्रेकलाई हामी एड गर्दैछौँ। मानव हाम्रो मुकेश राज सरले कन्टिन्यू 4 घन्टा जुन स्पिच जुन पढ्नुहुन्छ, पढिसकेपछि 4 घन्टाको 20 मिनट ब्रेक पाउँछ।
20 मिनट आउँदैन।
त्यसमा अब उहाँलाई पिसाब अथवा के गर्न 1 मिनट 2 मिनट अथवा 5 मिनट हामी रेस्ट दिन्छौँ र त्यहाँबाट 15 मिनट एड हुन्छ। त्यस्तै त्यस्तै तरिकाले हामी एड गर्दै जान्छौँ र रातिको समयमा विशेष गरी एकदमै गाह्रो समय भनेको तपाईँको 11-12 बजीसम्म यति गाह्रो हुन्छ कि त्यो बेलामा धेरै नै गाह्रो समय, किन हामीले लगभग 3वटा इभेन्ट्सहरू गर्दाखेरि त्यो हामीले अनुभूति गरेका छौँ। त्यो बेलामा चाहिँ ढल्ने ढल्ने अवस्थामा पुग्छ कि मान्छेहरू विभिन्न कारणले गर्दा निद्रा एकदमै गाँच्छ होइन। त्यो अवस्थामा चाहिँ हामीले त्यही 5 मिनटको ब्रेकलाई एड गर्दा गर्दै कहिले 1 घन्टाको समय निकाल्छौँ, कतिपय अवस्थामा 40 घन्टा 40 मिनटको समय निकाल्छौँ र त्यसमा रेस्ट गराएर फेरि रिफ्रेसमेन्टमा ल्याएर फेरि हामी कन्टिन्यू रूपमा चाहिँ त्यो किसिमको गिनिजको लागि चाहिँ उनीहरू पढिरहेको हुन्छ, तपाईँको डान्स गरिरहेको हुन्छ। र अर्को कुरो भने विशेष गरी हामीले स्वास्थ्यमा ख्याल गर्नु परेको कुरो के छ भन्दाखेरि उनीहरू कन्टिन्यू पढिरहेको हुन्छ, काम गरिरहेको हुन्छ होइन। त्यो अवस्थामा विभिन्न किसिमको समस्याहरू आउँछ कि, विशेष गरी अब मान्छेहरूलाई विकनेस हुने होइन, त्यो अवस्थामा चाहिँ फेरि त्यो बेलामा विभिन्न किसिमका फुडहरू खानाहरूलाई पनि अहिले हामीले वञ्चित गर्नुपर्ने हुन्छ। किनकि तपाईँको विशेष गरी कार्बोहाइड्रेटयुक्त खाना बढी खाइदियो भने त्यसले तपाईँको निन्द्रा लगाइदिनुहुन्छ। भात छ नि सबभन्दा डेन्जर भनेको हामी राइस खान्छौँ, त्यसले चाहिँ मान्छेले निन्द्रा लगाउँछ। त्यो किसिमको खानाहरू चाहिँ हामी अभोइड गर्छौँ र त्यो अवस्थामा फुड सप्लिमेन्ट्रीहरू हामी युज गराउँछौँ विशेष गरी, किन फुड सप्लिमेन्ट्री थोरै खान्छौँ र त्यसको जुन मिनरल्सहरू छ नि त्यसले हामीले एक्टिभेट गरेर रहन्छ, जति इनर्जी दिनु त्यसले दिइरहेको हुन्छ। तर ठोस रूपमा चाहिँ खासै केही पनि नहुने भएको कारणले गर्दा फुड सप्लिमेन्ट्री अनि फ्रुट्सहरू र झोली र जुसहरूलाई हामीले प्रायोरिटी दिइरहेको हुन्छ। र त्यसको साथसाथै कहिलेकाहीँ विभिन्न किसिमको इनर्जीको आवश्यकता परेको हुन्छ।
इन्टरनल अदृश्य इनर्जी हुन्छ नि, त्यो इनर्जीमा पनि हाम्रो एउटा टिम छ, विशेष गरी रेकीका टिमहरू हुनुहुन्छ उहाँ, त्यसमा म पनि छु, किनकि म एउटा रेकी हिलर भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो किसिमको एउटा समस्या आउँछ नि कतिपय अवस्थामा, एकदम गाह्रो भएको अवस्थामा हामीले डिस्टेन्ट हिलिङबाट उहाँहरूलाई इनर्जी, इन्भिजिबल इनर्जी पास गरेर पनि उहाँलाई केही मात्रामा इनर्जी ऊर्जा दिएर उनीहरूलाई अझ सजिलो बनाइरहेको हामीले यो तिनवटा इभेन्टमा हामीले त्यो गर्यौँ। त्यसै गरी हाम्रो मुकेश राज जोशीको इभेन्टमा पनि हामी त्यही गर्छौँ।
मुकेशजीले जो 130 घन्टा 20 घन्टा पनि बढी पढ्दै हुनुहुन्छ होइन, त्यो पढ्ने अथवा भनौँ गिनिज बुकमा नाम लेखाउने चाहिँ सुरुमा कसरी तपाईँलाई लाग्यो? कसैले मोटिभेट गर्नुभयो अथवा आफैले सोच्नु भएको थियो, के छ?
सुरुमा चाहिँ म नासुको तयारी गरिरहेको थिएँ होइन।
ओके।
त्यतिखेर तयारी भन्दा नि म +2 रनिङ थिएँ। त्यतिखेर नासुको बुकमा चाहिँ मैले त्यो पाना चाहिँ च्यातिएको होइन, त्यो राइटरको नामै थिएन। अब त्यो दीपक शर्मा बजगाईले 113 घन्टा लगातार पढेर विश्व कीर्तिमान भन्ने चाहिँ देखियो होइन। फेरि त्यहाँभन्दा तल चाहिँ थिएन। अब नभएपछि अब दीपक शर्मा बजगाई भन्दा बजगाई नेपालमा थर छ नि थाहा थिएन, पक्कै पनि भारतीय हो। त्यही टार्गेटमा हिँडेँ। अनि त्यतिखेर म काठमाडौँ नै छिरेँ होइन। काठमाडौँ केही समय करिब 6 वर्ष अगाडि नै हो, त्यही टाइममा म काठमाडौँ छिरेँ। यसको लागि अब नलेज केही थिएन, यसका लागि के गर्ने कस्तो गर्ने भन्ने। पछि अन्तिममा खोज्दै जाँदा खोज्दै जाँदा त्यो मान्छे नेपाली रहेछ होइन। नेपाली भएपछि उहाँको घरमा नै गएँ म। अनि अन्तिममा भारतीय सोचेको त नेपाली भत्तिएँ। अनि त्यहाँ चाहिँ म उहाँको घरमा पुगेँ। ललितपुर सुमेरी हस्पिटलको खै कुन साइडतिर छ। उहाँ चाहिँ अमेरिका हुनुहुन्थ्यो त्यतिखेर। उहाँको चाहिँ बुवालाई भेटिएछ। अनि उहाँले सल्लाह चाहिँ दिनुभएको थियो, यस्तो यस्तो हुन्छ त्यहाँ यताउता भनेर भन्नुभएको थियो। अनि त्यहाँपछि चाहिँ नेपालीकै ब्रेक के तोड्ने भन्ने उद्देश्य भएर म फर्केँ। फेरि अन्त घरिघरि चाहिँ तोडिदिउँ तोडिदिउँ भन्ने चाहिँ लागिरहेको हुन्थ्यो होइन। धेरै कुरेँ धेरै कुरेँ, लगभग 5 वर्ष जति नै कुरेँ। त्यहाँपछि चाहिँ अब नाइजेरियन भेटिएँ। अन्त त्यही 120 घन्टा ब्रेक गरेको पर्माणु। अब मलाई त आधिकारिक रूपमा त्यो थाहा थिएन को छ भनेर। त्यहाँ चाहिँ अब नाइजेरियनले 120 घन्टा सकेको देखेपछि अब चाहिँ म यही गर्छु भनेर म चाहिँ त्यही।
लाग्नु भएन।
हजुर,
यसमा परिवारको सपोर्ट कस्तो छ?
परिवारको सपोर्ट चाहिँ मैले परिवारलाई जे होस् जानकारी नै राम्रोसँग अहिले अहिले हुँदैछ, धेरै जानकारी नै पहिलादेखि नै दिएको थिएन।
किन त्यस्तो परिवारको सपोर्ट बिना त कुनै सफल हुन्छ र कुनै काम?
यस्तो मेन चाहिँ मैले हो नि त परिवारको, परिवार भनेपछि त्यही भएर खासै अब जानकारी अब अहिले हुँदैछ घरमा जानकारी यताउता सबैलाई।
प्रतिक्रिया कस्तो छ तपाईँभन्दा अग्रज दाइ दिदीहरूको, तपाईँको गुरुहरूको कस्तो छ प्रतिक्रिया, कस्तो गर्नुहुन्छ?
प्रतिक्रिया सबैको राम्रो छ, सबैले राम्रो दिइरहनु भएको छ।
यो अवस्थासम्म आइपुग्दा तपाईँले धेरै सोच्नु भएको छ होइन, गिनिज बुकमा नाम लेखाउने सम्मको सोच्ने तपाईँको क्षमता भएको छ।
हजुर,
यो अवस्थासम्म आउनुमा चाहिँ कसको विशेष हात रह्यो अथवा कसरी आउनुभयो?
विशेष हात चाहिँ अब मेन चाहिँ मेरै हो होइन। त्यो अब धेरै दिमाग नै त्यसमा 5-6 वर्ष नै लाग्यो। त्यसपछि अब मैले उहाँलाई चाहिँ धेरै भएको छैन भेटेको। त्योभन्दा अगाडि चाहिँ म एकदम मलाई त यति लाग्थ्यो कि यो काम गर्न गाह्रो होइन, त्यो 115 घन्टा मलाई गाह्रो हुँदैन, तर अहिले त्यतिखेर भइरहेको थियो त्यति गाह्रो, कहाँ खोज्ने के गर्ने होइन, त्यो लगभग टोटल छोडिदिन्छु यो काम भनेर सोचिरहेको थिएँ। एक दिन अब पुष्कल शर्मा
साइकल यात्री।
नै सिङ्गर मोडल उहाँलाई भेटेँ।
ओके।
उहाँले चाहिँ एकदम राम्रो हो भाइ, गर, हामी छु, सपोर्ट गर्छु होइन, म मान्छे खोजिदिन्छु यस्तो जाने बुझेको मान्छे, अनि यो राम्रो काम हो, एकदम राम्रो हो भनेर एकदम सपोर्ट गरिदिनु भयो उहाँले चाहिँ। अब निपेश ढाका भन्ने उहाँको मान्छे हुनुहुँदो रहेछ, ती गिनिज बुकमा नाम लेखायो। मैले चाहिँ उहाँलाई कल गरेर एकदम मेरो लागि होइन, अब त्यति ठुलो मान्छेले एउटा सानो मान्छेको लागि धेरै हो त्यो काम, होइन, धेरै गरिदिनु भयो, लगभग आधा एक घन्टा नै धेरै खोजी गरिदिनु भयो। त्यहाँपछि चाहिँ अब मान्छे सासले भन्दा आशले बाँच्छ नि त, हो त्यो भएर हो अब नछोडौँ गरौँ भन्ने फेरि फिल आयो। त्यहाँपछि फेरि अब चाहिँ छोड्नु हुन्न मैले, जे होस् ठुलो मान्छेको नि सपोर्ट छ भन्ने फिल हुँदा हुँदै अहिलेसम्म यहाँसम्म आइपुग्यो। त्यसको बिचमा चाहिँ उहाँलाई मैले फेसबुक चलाइरहँदाखेरि उहाँसँग भेट भयो।
मुकेशजी, सबै काम गर्नको लागि त्योभन्दा अगाडि आर्थिक बाटो नै जोडिन्छ होइन?
हजुर,
आर्थिक बिना कुनै पनि काम सम्भव हुँदैन होइन?
छैन,
तपाईँले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ यो आर्थिक बाटोलाई?
जस अहिले चाहिँ भइरहेछ। मेन चाहिँ अहिले अब गाउँमा जाने प्रोसेस चलिरहेछ होइन। अब गाउँमा गएर नगरपालिका भयो, अनि आफ्नो गाउँघरको आफ्नै फ्यामिलीहरू भयो, अनि गाउँको सबै मान्छे, अनि यता चाहिँ अब म रोयल क्यासिनोमा काम गरिरहेको छु। त्यहाँ चाहिँ करिब 500-600 जना स्टाफहरू छन्। उहाँहरूले नि केही गर्नुहुन्छ होइन, आफ्नो सक्दो सहयोग कति सक्नुहुन्छ मेरा लागि जे होस् गर्नुहुन्छ, जे होस् सबैले गर्छु नि भनिरहनु भएको छ। त्यसै गरी
अझै पनि जुट्छ होइन?
अझै पनि केही फेरि थपिँदै गर्छन्।
अनि सन्तोषजी, यो आयोजकको तर्फबाट चाहिँ आर्थिक बाटोमा के हुन्छ?
अब हाम्रो आयोजकको तर्फबाट आर्थिक पाटोमा चाहिँ मैले उहाँसँग पनि पहिला कुराकानी गरेँ। हो, मेन कुरो पहिला आर्थिक रूपमा चाहिँ सबै कुरो चाहिँ मजबुत नभइकन इभेन्ट हामीले गर्ने कुरो हुँदैन। अनि उहाँले केही यस्ता सम्भावित ठाउँहरू भन्नुभयो होइन, अब उहाँसँग पनि केही रकम पनि भएको। हुन त यो कार्यक्रम भनेको जोसँग पनि पैसा भएर गर्ने कार्यक्रम पनि होइन, एउटा चाहिँ एक लेभलको एउटा भित्री एउटा चाह जुन एउटा चाहिँ प्यासनले काम गर्ने, जस्तो उहाँले अघि नै जस्तो उहाँको चाह कहाँबाट आयो भन्दाखेरि म नासु गर्दै थिएँ, नायब सुब्बामा चाहिँ लोकसेवा लड्दै हुनुहुन्थ्यो होला। अनि त्यहाँ पढ्दै जाँदाखेरि अब त्यहाँ तपाईँको चाहिँ अब नेपालको चाहिँ गिनिज बुकको नाम लेखाउने पढेर को हुन्छ, उहाँले चाहिँ दीपक शर्मा बजगाई देख्नुभयो। अनि त्यहाँबाट चाहिँ उहाँलाई पनि त्यो एउटा उत्कट अभिलाषा जाग्यो, हो मैले पनि केही गर्नुपर्छ, अब पुष्कल के अरे सरी दीपक शर्माको रेकर्डलाई मैले तोड्नुपर्छ। जसरी उहाँको त्यो उत्कट अभिलाषाले आज यो ठाउँसम्म पुऱ्याउनु भयो, उहाँलाई गिनिज इभेन्ट गर्ने भाद्र 23 गतेसम्म पुऱ्याउनु भयो होइन। त्यो बेला आर्थिक कुरो त आएको थिएन। अब जब भाद्र 23 गते चाहिँ अब गिनिज इभेन्टको लागि चाहिँ आर्थिक चाहिँ अब सङ्कलन गर्ने कुरामा चाहिँ अब हामी आएर जोड्यौँ होइन। तपाईँ एक्लैलाई सम्भवतः कसैले सहयोग नगर्ला होइन, र संस्थागत हिसाबबाट चाहिँ गिनिज चाहिँ इभेन्ट गर्ने एउटा संस्थाले चाहिँ आर्थिक सङ्कलन गर्ने कुरा उहाँको सम्बन्धित ठाउँमा गएर हामीले चाहिँ केही वकालत गरिदिने भने पक्कै पनि त्यो आर्थिक चाहिँ जुट्न सक्छ भन्ने चाहिँ मलाई विश्वास लागेको कारणले गर्दा चाहिँ हामी चाहिँ त्योसँग ल तपाईँको लागि हामी आयोजक बसिदिन्छौँ होइन। र तपाईँको सम्भावित ठाउँमा जस्तै उहाँले भन्नुभयो उहाँ रोयल क्यासिनोमा काम गर्नुहुन्छ र उहाँले मलाई पनि के कुरो बताउनु भएको थियो भने रोयल क्यासिनोमा 500 जना जति स्टाफ हुनुहुन्छ र प्रत्येक स्टाफहरूमा चाहिँ कुनै न कुनै समस्या पर्दाको अवस्थामा, कोही बिरामी परेको अवस्थामा, कसैले कुनै दुःखद समस्या परेको अवस्थामा चाहिँ उहाँका स्टाफहरूले चाहिँ सम्पूर्ण सबैजना स्टाफहरूले चाहिँ सक्दो 1000, 1500, 2000 यसरी चाहिँ खर्च जुटाएर चाहिँ दुःख परेको जुन व्यक्तिलाई चाहिँ सहयोग गर्ने उहाँको चाहिँ त्यो सिस्टम रहेछ। अनि मैले यसो भन्दाखेरि चाहिँ यदि तपाईँले गिनिज वर्ल्ड रेकर्डको लागि काम गर्दै हुनुहुन्छ भने यो त तपाईँको समस्या होइन, यो त मेन समस्या भनेको त देशको, देशले हेर्नुपर्ने हो। एउटा देशको लागि मुकेश राज जोशी मात्रै गिनिज बुक अफ नेपालमा चाहिँ गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउने होइन नि त, यो त नेपालको नाम जाने हो नि त। दोस्रो कुरो भनेको मुकेश राज जोशी हो। भनेपछि पहिलो कुरो भनेको कुन देशको, जस्तो अघि नै हामीले भन्दाखेरि चाहिँ नाइजेरियन भन्यौँ कि हामीले नाइजेरियन मान्छेको व्यक्तिको नाम खोजेनौँ कि कुन देशले गर्यो, नाइजेरियाको। त्यस्तै गरी भोलिको दिनमा चाहिँ यदि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाएको खण्डमा चाहिँ नेपाल जाने हो कि पहिलो कुरो भनेको मुकेश राज जोशी जाने। अनि नेपाल गइसकेपछि चाहिँ बल्ल दोस्रो भनेको मुकेश राज जोशी। तर नेपालमा चाहिँ यो गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि त्यस्तो कुनै पनि साथ सहयोग नभएको खण्डमा चाहिँ हामीले विगतमा 3वटा इभेन्ट म्यानेजमेन्ट पनि सक्सेस गराइसक्यौँ। त्यसमा पनि कुनै पनि त्यस्तो आर्थिक सहयोग र कुनै फेसिलिटी हामीले दिएको देखिएन। त्यस कारणले चाहिँ अहिले चाहिँ आर्थिक चाहिँ जुटाउनको लागि चाहिँ हामी नै, हाम्रो टिम नै, सम्पूर्ण हाम्रो जुन म्यानेजमेन्ट टिम नै, इभेन्ट म्यानेजमेन्ट टिम नै उहाँको लागि भनेर, जस्तो उहाँले पनि हामीलाई बझाङ जाउँ, तपाईँले कार्यक्रम राखिदिनुहोस्, हाम्रो बझाङमा चाहिँ 100-150 टोल छ, त्यहाँ स्थानीय निकाय छ भनेपछि हुन्छ, यदि तपाईँको ठाउँमा त्यसरी आर्थिक सङ्कलन हुन्छ तपाईँको कामको लागि चाहिँ हुन्छ भने हामी जान तयार छौँ भनेर अहिले बल्ल इनिसिएट भइराखेको छ। र त्यसै रोयल क्यासिनो पनि इनिसिएट भइरहेको छ। जस्तै पत्रकार सम्मेलनमा पनि रोयल क्यासिनोको एचआर म्यानेजर नै आउनुभएको थियो, हामीले त्यही अनुसारले कुराकानी गऱ्यौँ, उहाँले हामी हुन्छ, हामी सक्दो सहयोग गर्छौँ भन्नुभयो। केही त्यस्ता दातृ सङ्गठन संस्थाहरू पनि छन् केही सहयोग गर्ने, यसरी नै केही सङ्कलन चाहिँ हुँदैछ। त्यस कारणले आयोजक पक्षबाट हामीले आर्थिक सङ्कलनलाई चाहिँ हामी कसरत चाहिँ गरिदिन्छौँ भनेर उहाँलाई हामी नै आयोजक बस्दै हो।
म मुकेशजीसँग एकचोटि जान्छु। अब गिनिज बुकमा नाम लेखाइसकेपछि सन्तोष सरले भनिसक्नुभयो अगाडि त नेपालकै जान्छ नाम होइन, त्यसपछि के गर्नुहुन्छ तपाईँ?
हजुर,
कुनै त्यस्तो भिजन छ तपाईँसँग, यही गर्छु नाम लेखिसकेपछि?
अहिले केही पनि छैन, त्यस्तो भिजन केही बनाएको छैन। त्यहाँ पछि नै जुन दिन सक्यो त्यहाँ पछि
त्यसपछि
पहिला गर्ने अनि सोच्ने, सोचेर गर्ने हो भने।
अब यो राष्ट्रकै नाम चाहिँ विश्व सामु चिन्ने एउटा कार्य हो यो होइन। यस्तोबाट चाहिँ सरकार अलिकति टाढै रहन्छ होइन, रहेको छ अहिलेसम्म। त्यो अवस्थामा चाहिँ के के गर्यो भने राम्रो हुन्छ, सरकारको पक्षबाट चाहिँ के भयो भने राम्रो हुन्छ हाम्रो हरिचन्द्रजी?
विशेष गरी त अब सरकारले यो गिनिज वर्ल्डको कामको लागि एकदमै हातै झिकेको जस्तो देखिँदैन। किन भन्दाखेरि विभिन्न स्थानीय निकाय पनि सरकारको एउटा पार्ट हो, स्थानीय सरकार हो होइन। र हामीले 3वटा इभेन्ट गर्दाखेरि स्थानीय, विशेष गरी स्थानीय निकायहरूले चाहिँ हामीलाई सपोर्ट गरेको पाइयो। मुख्य गरी केन्द्रको सरकारले नगरे तापनि स्थानीय निकायका गाउँपालिका वडा कार्यालयहरूले, गाउँपालिका र वडा कार्यालयहरूलेबाट चाहिँ केही आर्थिक सहयोग चाहिँ गरेको पाएँ र त्यति सहयोगले नपुग्ने भएको कारणले गर्दा कमसेकम केन्द्रबाट नै यो गिनिज वर्ल्डको लागि भनेर यो, किनकि नेपालको नाम विश्व सामु चिनाउने भएको कारणले गर्दाखेरि यसको लागि नै एउटा फन्डको रूपमा यदि सरकारले आफ्नो एउटा फन्ड कलेक्सन गरेर राख्थ्यो र त्यो फन्डबाट चाहिँ यति पैसा चाहिँ हामी गिनिज वर्ल्डको लागि छुट्याउँछौँ भन्ने त्यो किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट भइदियो भने जुन व्यक्तिले गिनिज बुकमा नाम र दर्ज गराउन सफल हुन्छन् उनीहरूलाई आर्थिक पाटोमा त्यति धेरै हुन्छ नि एउटा तनावको सिर्जना नहोला, त्यो किसिमको जुन इन्भाइरोमेन्ट सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मुकेशजी, अन्तिममा अब हामी लगभग यो कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँको शुभचिन्तक, सहयोग गर्ने तपाईँको सहयोगीदाताहरू भनौँ अथवा सबै क्षेत्रबाट सहयोग गर्ने तपाईँको सहयोगी अनुयायीलाई के भन्न चाहनुहुन्छ?
म एक्लैले यो सम्भव नै छैन, मबाट सम्भव नै छैन, उहाँहरूको नै आश हो। अब सबैले जे होस् गर्नुहुन्छ, रोयल क्यासिनोका स्टाफहरूले पनि हामी छु भन्नुभएको छ होइन। अनि बझाङदेखि नै राम्रो प्रतिक्रिया आइरहेछ, जस हामी छु भनेर। अब आश नै अरूको नै हो, यो आफैले गर्न सक्ने काम नै होइन, यो देशकै हो भएकाले, देशकै लागि भएकाले यो सबैले सहयोग गरेर मलाई यो काम सक्सेस भयो भने हुन्थ्यो।
कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद र यो गौरवान्वित कार्यक्रमको लागि तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्छु मेरो व्यक्तिगत तर्फ र परिवर्तन टिभीको तर्फबाट पनि। र आजको कार्यक्रममा म धनबल पनि छुटिन्छु। नमस्कार।